आन्जेन एकदमै सुरक्षित जस्तो चाहिँ लाग्छ, किनभने तोकुनी विशेष गरी चाहिँ। हेलो नमस्कार सबैजनालाई, के छ एकदमै सन्चै आरामै हुनुहुन्छ होला, जता हुनुहुन्छ जुन देशमा हुनुहुन्छ जताबाट मलाई हेर्दै हुनुहुन्छ सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। सधैँ म तपाईहरुको कमेन्टलाई भिडियो गर्ने क्रममा भन्दा पनि आज चाहिँ म तपाईहरुसँग जापान कस्तो, तपाईलाई जापान देश कस्तो लाग्छ भन्ने विषयमा आजको लागि तपाईहरुलाई मेरो चाहिँ क्वेसन भयो, मेरो सिचुमन भयो, जापान चाहिँ तपाईलाई कस्तो लाग्छ सबैजनाले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईलाई जापान जस्तो लाग्छ त्यो खालको तपाईले कमेन्टमा लेख्न चाहिँ नभुल्नुहोला भन्दै आज चाहिँ म तपाईहरुसँग मलाई चाहिँ जापान कस्तो लाग्यो त, जापान आएको मिनिमम इचिनेन हान गुराई नारीमास्था लगभग एक साल आधी जति चाहिँ हुन लाग्यो, यसको एक्सपिरियन्स म तपाईहरुलाई बाँड्छु र तपाईहरुलाई पनि पढेको हकमा, तपाईले रिसर्च गरेको हकमा चाहिँ तपाईलाई जापान कस्तो लाग्छ त कमेन्टमा चाहिँ लेख्न चाहिँ नभुल्नुहोला। अब सुरु गरौँ तपाईलाई मलाई चाहिँ जापान कस्तो लाग्यो। पहिलो कुरा त म जापान आइरहँदाखेरि जापान पहिलेबाट सुन्दै आएको बुझ्दै आएको, जापान चाहिँ एकदमै आन्जेन्ना कुनी देश, जस्तो इन्टरभ्यूमा पनि भन्नुहुन्छ नि, जस्तो कि वातासी वा निहोन इकिताई नो वा निहोन वा इचिबा आन्जेन्ना कुनी दाकारा निहोन इकिताई देश, यसरी चाहिँ भन्नुहुन्थ्यो नि त होइन। आन्जेन एकदमै सुरक्षित जस्तो चाहिँ लाग्छ, किनभने तोकुनी विशेष गरी चाहिँ म चाहिँ हाल अरू चाहिँ नागोया, ओसाका, टोकियोतिर बस्नुहुन्छ, उहाँ अलिकति झैझगडा पनि अलिक बेसी हुने गर्छ, तर ओकिनावा चाहिँ अलिकति फ्रेसली हो, किनभने ओकिनावा भनेको एउटा तपाईलाई ओकिनावा भनेको पहिले अमेरिकाले लगिसकेको, अमेरिकाले दिएको चाहिँ अहिले 27 वर्ष अमेरिका बनेर पहिले अमेरिकाकै पैसा चलेर यहाँ चाहिँ है, अमेरिकाकै पैसा चलेर अहिले चाहिँ तपाईँ फेरि पनि अमेरिकाले चाहिँ दिइसकेपछि अहिले ओकिनावा फेरि जापान भएको हो। त्यही सन्दर्भले गर्दा पनि ओकिनावा अलिकति आन्जेन छ। अनि अर्को कुरा मेरो एक्सपिरियन्स है, जापानमा यदि तपाईँ ब्याङ्कमा जानुभयो, पहिलो कुरा म पहिले ब्याङ्कमा नै गएँ पहिला एउटा एकाउन्ट बनाउनको लागि, जापानिजमा भन्छ कौजा भन्छ, एकाउन्ट बनाउनको लागि म ब्याङ्कमा गएँ। मलाई लागेको कुरा साँच्चीकै क्या, नेपाल र जापानको ब्याङ्कको एउटा साँच्चीकै दाजा गर्ने हो भने धेरै फरक छ, एकदमै बिक्कुरी साँच्चीकै तपाईँ छक्कै पर्नुहुन्छ क्या। म चाहिँ छक्कै परेको, कस्तो आनन्दले सिस्टमली बनाएको क्या, यस्तो सिस्टमली बनाएको कुरै छर्नु न, पुरै line by line, token by token, कसैले हो हल्ला नै, एकदमै रेस्पेक्टली, कुनै पनि कुरा तपाईँ सक्नु हुँदैन गएर कोरेवा योरोसी देशका कोरेवा ओनेगाइस्ते देशका वकारा नाइ नोदे भनेर चाहिँ यसरी तपाईँ यो कुरी चाहिँ भन्नुभयो भने उनीहरू मजाले एकदमै पुरै हेल्प गरिदिन्छ, कहाँसम्म पुग्नुपर्ने, के गर्नुपर्ने, के के गरिदिनु पर्ने, उनीहरूले सकेको जति चाहिँ हेल्प गर्छ। पहिलो कुरा म ब्याङ्कमा जाँदाखेरि त्यो खालको मेरो एक्सपिरियन्स है, एकदमै साँच्चीकै एकदमै राम्रो लाग्यो मलाई। दोस्रो कुरो म गएँ नगरपालिका, नगरपालिका गएको म हाल नेपालमा रहिरहँदाखेरि नेपालमा अलिकति मैले पनि अलिकति विकासका कुराहरू गाउँघरमा थोरै तिनो भए पनि मैले नगरपालिका कस्तो चिज हो, वडा कार्यालय चाहिँ कस्तो चिज हो भन्ने मैले फुल्ली एक्सपिरियन्स गरेको छु, किनभने 3-4 साल जति मैले पनि विकासका कामहरू नेपालमा हुँदा पनि मैले गरेको थिएँ। त्यो गर्दाखेरि नेपालको वडा कार्यालय कस्तो हुन्छ, नेपालको नगरपालिका चाहिँ कस्तो खालको हुन्छ भन्ने कुरा त मलाई डिटेलली छर्लङ्गै थाहा छ, किनभने 3-4 सालको एक्सपिरियन्सले मैले कतिजनालाई नमस्कार गरेको छु, कतिजनालाई खुट्टा ढोकेको छु, मेरो काम गर्नको लागि मैले कतिजनालाई कति समय दिएको छु, त्यो भनिकन साध्य नै छैन। तर जापानको नगरपालिकाको कुरा गरौँ है, जापानको नगरपालिकामा म गएँ, पहिलोपटक जाँदाखेरि त्यहाँ पनि म छक्कै पर्ने भयो। एउटा सिस्टमेटिकली राखेको छ, तपाईँ बच्चाको काम हो कि वृद्धावृद्धिको काम हो, कुन कामले चाहिँ आउनुहुन्छ। जस्तो हामी वडा कार्यालयमा जान्छौँ, नेपालमा वडा कार्यालयमा गइसक्यो त्यहाँको सिफारिस लिएर चाहिँ हामी जान्छौँ नगरपालिकामा। सिफारिस ल्याउनलाई कुनै पनि क्षेत्रमा तपाईँले कति गाह्रो छ, हामी सर्वसाधारणलाई कति गाह्रो छ हेर्नुहोस्, सायद तपाईँलाई पनि थाहा होला, तपाईँलाई पनि एक्सपिरियन्स छ होला जहाँसम्म लाग्छ। तर जापानमा त्यो खालको छैन, त्यो भएर मलाई जापान एकदमै राम्रो लाग्छ। त्यो कुरा पनि म नगरपालिकाको एक्सपिरियन्स गरेँ, नगरपालिकामा पनि एकदमै सिस्टमले कुनै पनि तपाईँ काम जान्नुभयो भने पनि तपाईँ सजिलै त्यहाँ सहयोग गर्ने सिस्टमले चाहिँ छ। अनि अर्को कुरा गरौँ, यो कुरा गर्दै गर्दाखेरि नेपाललाई कुनै नराम्रो चाहिँ भनेको होइन, नेपाल साँच्चीकै हाम्रो लागि एउटा नेपालले गर्दाखेरि नेपालमा पढे लेखेर नेपालमा त्यति वर्ष बिडाएर हामी जापान आएर जापानलाई राम्रो छ भन्न मिल्दैन, तर राम्रोलाई चाहिँ राम्रो चाहिँ भन्नै पर्छ। त्यो कुरालाई चाहिँ हामीले नेपालमा गएर सदुपयोग चाहिँ गर्नुपर्छ। यहाँ सिकेका ज्ञानहरूलाई चाहिँ हामी नेपालमा गएर चाहिँ सिक्नुपर्ने भन्ने कुरा चाहिँ मेरो हो। अब कुरा गरौँ सुपर मार्केटदेखि लिएर। सुपर मार्केटमा जाँदै गर्दाखेरि तपाईँ कुनै पनि क्षेत्रमा एकदमै सम्मानले हुन्छ, कुनै पनि चिज चाहियो, कुनै पनि सामान चाहियो तपाईँलाई, कुनै पनि चिज गर्नु पर्यो भने सिधा कोरेवा वाखारीमा सेङ यति मात्रै भन्ने हुन्छ, तपाईँले केही भन्नुपर्ने, कोरेवा वाकारिमासेन, कोरेवा होसी देश, यो चाहिँ मलाई चाहियो भनेर भन्नुभयो भने सबै उसैले गरिदिन्छ। किन्नेदेखि लिएर पैसा तिर्नेदेखि लिएर सबैले उनीहरूले नै गरिदिन्छ। यो मेरो एक्सपिरियन्स, मैले पनि सुरु सुरुमा नबुझ्दाको एक्सपिरियन्स। त्यो भए कारणले जापानमा तपाईँ बस चढ्नुभयो, ल मानिलियो एउटा एक्सपिरियन्स म तपाईँलाई सेयर गर्न गएँ, त्यो बेलामा मैले भिडियो गर्न पाइनँ। हामी चाहिँ एकचोटि मेरो ठाउँबाट, हामी राजधानी भनौँ न, म एउटा ओकिनावाको नाहामा बस्छु, नाहाको सिटीबाट मेरो 4 किलोमिटर भित्र रहेको छ। त्यहाँ जाँदाखेरि नाहामा जाँदाखेरि एउटा बाई मिस्टेक हामी बसमा झर्ने बेलामा, बस चढ्ने बेला मिस्टेक चढ्यो। चढिसकेपछि हामी झर्दा पनि एउटा यहाँ म यहाँ आउनुपर्ने यहाँ आयो भनेर चाहिँ मैले भनिसकेपछि बसको ड्राइभरले हामीले त्यहाँसम्म हामी 5-6 जनालाई चाहिँ फ्रीमा लग्यो क्या। अनि पैसा दिँदाखेरि भयो भयो पर्दैन त मिस्टेकले आइस भनेर पुरा उसले एक्सप्लेन गरेर यहाँबाट यो ठाउँ जा, यो ठाउँबाट जा भनेर चाहिँ त्यति धेरै सहयोग पनि जापानमा हुने गर्दछ। त्यो भएर मलाई चाहिँ जापान एकदमै बेस्ट लाग्छ, साँच्चीकै बेस्ट लाग्छ। तर एउटा चाहिँ बेस्ट लाग्दैन, जापानीले काम गर्दै गर्दाखेरि अलिकति उनीहरूकै सिस्टममा गर्ने चाहिँ मलाई पटक्कै मन पर्दैन। किनभने हामी पनि एक्सपिरियन्स छ, हामीले पनि काम जानेका हुन्छौँ, हामीले पनि हाम्रै सिस्टमले काम गरौँ न भन्दै गर्दाखेरि उनीहरूले गरेकै सिस्टममा गर्नुपर्ने, यो भन्दै गर्दाखेरि चाहिँ मलाई भेडा नै लाग्छ। फेरि यो भन्दै गर्दाखेरि सबैलाई चाहिँ भन्न मिल्दैन, यो सिस्टम चाहिँ मलाई राम्रो लाग्दैन। तर उनीहरूले राम्रै सिस्टमले गरेको हुन्छ, राम्रै सिस्टमले गरेरै देश यहाँसम्म पुगेको छ, हाम्रो नेपाल त्यहाँसम्म पुगेको छ भन्दै गर्दाखेरि त त्यो एउटा गर्ने कुरा पनि भएन। त्यसैले तपाईहरूलाई पनि जापान आउँदै हुनुहुन्छ भने तपाईहरूलाई पनि लाग्न सक्छ यो खालको। यदि तपाईँ मेरो अडियन्सहरू हुनुहुन्छ जतिजना जापान आउँदै हुनुहुन्छ, यदि यो भिडियो तपाईँहरूले फुल्ली हेर्नुभयो भने चाहिँ तपाईँ भोलि जापान आएर चाहिँ हो रहेछ है, एउटा युट्युबमा चाहिँ हेरेको थिएँ, हो रहेछ, साँच्चीकै हो रहेछ भन्ने चाहिँ तपाईँलाई लाग्छ। मलाई चाहिँ त्यो लागेको अरू केही पनि होइन। मेरो एक्सपिरियन्स चाहिँ मलाई जापान एकदमै राम्रो लाग्छ। जापानको नेपालको तुलनामा जापानलाई चाहिँ एउटा हामी 1%मा छौँ भने जापान चाहिँ 99%मा छ जस्तो चाहिँ मलाई लाग्छ। कुनै पनि काम, कुनै पनि क्षेत्रमा, कुनै पनि चिजमा चाहिँ मलाई त्यस्तो लाग्छ। तर त्यो भन्दै गर्दाखेरि हाम्रो हुन त सबलाई थाहा भएकै कुरा हो, नेपाल कस्तो छ भन्ने कुरा त सबलाई थाहा भएकै कुरा हो। जापान आएर कुनै ठुलो कुरा मैले गरे जस्तो पनि होइन, किनभने सबैले बुझ्नु भएकै छ, जान्नु भएकै छ। यो कुरा कुनै एक्सप्लेन चाहिँ गरिराख्नु पर्दैन। मेरो एक्सपिरियन्स ब्याङ्कदेखि लिएर नगरपालिकादेखि लिएर वडा कार्यालयदेखि लिएर यो अनि त्यसपछि हस्पिटलको लागि लिएर, हस्पिटलमा पनि म अलिकति भिडियो लामो हुन जान्छ। हस्पिटलमा झन् एकदमै फ्यासिलिटी, पुरै फ्यासिलिटी, बस्ने कुरै छोडिदिनुहोस्, यति राम्रो वेटिङ रुम, यति राम्रो हाम्रो नेपालमा बस्ने ठाउँै छैन। त्यसैले आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यसो सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईँलाई जापान जस्तो लाग्छ त्यस्तै कमेन्टमा लेख्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। सबैजनालाई यदि कुनै पनि कुरा जान्नु भएन, बुझ्नु भएन भने डाइरेक्टली कुरा गर्न मन लाग्छ भने मेरो फेसबुकको नाम दिलकुमार घरती रहेको छ, त्यहाँ गएर पनि तपाईँ फेसबुकमा कनेक्ट भएर पनि सोध्न सक्नुहुन्छ। डाइरेक्टली तपाईँ कामको बारेमा सोध्नु होला, हेलो हाई गर्नुभयो भने त्यसमा अलिकति मेरो साथीहरूले पनि गर्ने गर्नुहुन्छ, त्यो भएर त्यसमा अलिकति मैले ध्यान दिँदैन। त्यसैले अलिकति डाइरेक्टली कुरा सोध्नु होला, यो यो काम यो यो कुरा गरौँ न सर भन्नुभयो भने समय मिलाएर हामी कुरा गर्नेछौँ भन्दै आजको भिडियोबाट छुट्टिन्छु। जतिजनाले अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट छुट्टिन्छु। सबैजनालाई नमस्कार।